नमस्ते, शुभ दिन। कथायात्रा युट्युब च्यानलमा स्वागत छ। यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। चौतारेडाँडा माध्यमिक विद्यालय भकुण्डे बागलुङका शिक्षक रूपकदेवी थापा मगरको सानो परिचय तपसिल बमोजिम रहेको छ। जीवनसंगिनी रूपकदेवी थापा मगरको रूपरेखा। यामबहादुर थापा मगर, साउन 4, 2076, शनिबार। दैनिक जीवनका भलाकुसारी सामान्यभन्दा सृजनात्मक, उत्पादनमूलक, उत्प्रेरणामूलक तरिकाले कसरी बिताउने हो भन्ने खुल्दुली लागिरहने बानी छ। काम नभएको बेला दिउँसै नै सुतिदिउँ भने रातको समयमा निद्रा नलाग्ने 40 उमेरले छोएपछि हुने रहेछ। घरको कामकाज गरेर कहिल्यै नसकिने हुन्छ, तर छोराछोरी सानो छँदा हातखुट्टा जोगाइदिने पीर, तर ठूला भएपछि ठूलै अर्कै परी हुने रहेछ भन्छिन् मेरो जीवनसङ्गी रूपक देवीले। छोराछोरी बागलुङ बजारमा डेरा लिएर उच्च शिक्षा पढ्न बस्न थालेपछि जीवनसाथी रूपकदेवी थापा मगरको दिनचर्या माछापुच्छ्रे प्राथमिक विद्यालय भकुण्डेमा शिक्षण गर्ने बाहेक दैनिकीमा फरक बनाएको छ। बाजे मनबहादुर थापा मगर तथा बाबा मतीलाल थापा मगर र आमा गम्भीरा मगर्नीको कोखबाट विक्रम सम्वत 2038 साल असार 2 गते जन्मिएकी रूपकदेवी थापा मगरलाई प्यारो नाम रूपा थापा, कसैले त कसैले पारू थापा मगर भनी चिन्दा रहेछन्। पत्र मित्रता स्तम्भमा पारू थापाको नाममा प्रकाशित भएकोले हुन सक्छ। बाबा आमाले भने माइली भनी माया प्रेमका साथ बोलाउने गर्दछन्। एसएलसी परीक्षा विक्रम सम्वत 2054मा पूरकबाट पास गरेपछि जिरी प्राविधिक शिक्षालय दोलखामा कृषि प्राविधिक पढ्न गरे पनि हलो जोत्नुपर्ने पीर र भौगोलिक हिसाबले निकै टाढा भएकोले बागलुङ प्राविधिक शिक्षालयबाट सीएमए अध्ययन पूरा गरिन्। सीएमए अहेब पढेकोले लोकसेवा आयोग पास गरी स्थायी जागिर खाने धोकोले साकार रूप लिन सकेन। असफल प्रयासको नतिजाले आजकल दैनिक जीवनमा कैयौं साथीहरूले स्थायी जागिर खाई प्रगति गरेको तर आफूले सफलता हासिल गर्न नसकेमा पश्चाताप गरिरहेकी हुन्छिन्। विक्रम सम्वत 2059 सालमा विवाह गरेपछि बल्ल महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट प्रवीणता प्रमाण तह पास गरिन्। शिक्षक सेवा आयोगको अस्थायी अध्यापन अनुमति पास गर्न सफल गरिन्। पछि स्थायी अध्यापन अनुमति पत्र पास गरेपछि माछापुच्छ्रे प्राथमिक विद्यालयमा राहत शिक्षकमा विक्रम सम्वत 2065 सालमा नियुक्ति हुन सफल भइन्। शिक्षण पेसासँगै बीएड प्रथम वर्षमा दोस्रो पटक भर्ना गरेपछि सानो दुधे छोरी यमुना थापा मगरलाई पालन पोषण गर्दै, शिक्षण गर्दै र घर गृहस्थीको कामकाज गर्दै बहुत सङ्घर्षका साथ बीएड पास गरिन्। पहिलो पटक बीएडमा भर्ना गरिदिएको समयमा मेरो छोरा हिम्मत थापा मगरको जन्म भएकोले पढाइलाई निरन्तरता दिन सकिनन्। भयो, मैले पढ्ने काम गर्दिन भन्थिन्, तर मैले पढाइलाई थोरै मेहनत गरेर पछि तिमीले सक्छौ भनी बारम्बार भनिरहन्थे। भर्ना गर्ने र किताब किन्ने पैसा खर्च गर्नु पर्दैन भन्थिन्, तर मैले भर्ना गरेर आएपछि ल भर्ना गरिदिए भनी रसिद दिएपछि पुस्तक काठमाडौँबाट समेत किनेर ल्याइदिए। बीएडमा अंग्रेजी विषय बाहेक अन्य विषयलाई खासै मेहनत गर्नु परेन। एमएडमा पनि भर्ना गरिदिए। प्रथम वर्षको परीक्षा दिए, तर दोस्रो वर्षको परीक्षालाई निरन्तरता दिन सकेनन्। मास्टर डिग्री जसरी पनि पास गर है प्यारी बारम्बार भन्छु, तर नेपाल रेडक्रस सोसाइटी उपशाखा भकुण्डेको स्थापना कालदेखि उपकोषाध्यक्ष हुँदै हालसम्म कोषाध्यक्ष पदमा क्रियाशील रहेकी छिन्। रेडक्रसको आजीवन सदस्य हुँदै हालसम्म पनि क्रियाशील हुँदै आएकी छिन्। कुशल अभिभावक र सामाजिक शिक्षित अगुवाको रूपमा लागि पर्नुपर्दछ भन्दा भन्दै पनि दिएको जिम्मेवारीबाट मुक्त हुन चाहन्छिन्। भ्रमण गर्न खासै रुचि नभए पनि ल समय मिल्यो भन्दै म त जाने भए नि भ्रमण भनेपछि मुस्ताङको मुक्तिनाथ मन्दिरको दर्शन विक्रम सम्वत 2068 साल असोजमा गर्यौं। विवाह भएको वर्ष विक्रम सम्वत 2059 सालमा इलाम दार्जिलिङ भ्रमण गर्ने अवसर मिल्यो। नेपाल मगर विद्यार्थी संघको केन्द्रीय समितिको बैठक इलामको महेन्द्र बहुमुखी क्याम्पसमा म सहभागी हुन जाँदा दार्जिलिङ भ्रमण गर्ने मेरा लागि दोस्रो पटक र रूपक देवीका लागि प्रथम पटक अवसर मिल्यो। हरेक दिनमा कम्ती 10 दिन भ्रमण गर्न जरुरी भएको शिक्षा मैले म्याग्दीमा कार्यरत रहँदा अनुभव गरे। अधिकांश मानिस म्याग्दीमा भ्रमण गरेर बास बस्न आउने पाहुनाहरूको लर्को हुन्थ्यो। सोही दृश्यले आफू पर्यटक भएर घुम्न पाए कति रमाइलो हुन्थ्यो भनी मनोआकांक्षा बनाउँथे। सोही इच्छा बमोजिम सिगाना बागलुङका गणेश गौतम, हाल जिल्ला कारागार कार्यालय कास्कीका प्रमुख र उनका धर्मपत्नी दुर्गा गौतम सहित रूपकदेवी थापा मगर, छोरी रुयासा, नीलम थापा।
मगर, छोरा हिम्मत थापा मगर सहितको टोली म्याग्दीको घार, सिक हुँदै घोरेपानी, पुनहिल, घान्द्रुक हुँदै नयाँ पुल हुँदै बिरेथाटी नयाँ पुल कास्कीसम्मको 3 दिनको पैदल यात्रा मज्जाले गरियो। फ्रान्सका दुईजना पर्यटकहरूसँगको चिनजान र कुराकानीको हिँडाइले थकान महसुस हुन दिएन। भारतको लखनऊमा पहिले नै विवाह नभई हुँदा कुशल थापा मगर काकासँग गएकी थिइन् रे। अब थाइल्याण्डमा जानको लागि ल पासपोर्ट बनाउन बजारमा फोटो जाऊ भन्दा नमान्ने जस्तो गरेकीले ताओ एसोसिएसन अफ नेपालको पहलमा 15 दिनको धार्मिक भ्रमणमा थाइल्याण्ड जानको लागि पहल पासपोर्ट बनाई पोखरा ताओ गुरु आनन्द दाहाल र दीपकलाल पराजुलीसँग सम्पर्क गराइदिने गणेश थापा मगर, बागलुङ नगरपालिका 9 का वडाध्यक्ष र प्रेम बहादुर थापा, पाला गाविस बागलुङ, हाल पोखरा लेखनाथ निवासीको सहयोगमा थाइल्याण्ड जाने योजना साकार भयो। थाइल्याण्डको भ्रमण सुरुका 5 दिन अत्यन्त धार्मिक प्रवचनमा दिन बित्यो, त्यसपछिका दिनमा भने अत्यन्त मनमोहक अविस्मरणीय रह्यो बताउँछिन्। खुसी गुरुङ चितवन र काशी गुरुङ दिदीसँग घनिष्ठ आत्मीयताको सम्बन्धले नजिक हुन पुग्यो। मेरो लगावमा थाइल्याण्ड गएपछि बल्ल भ्रमण गर्नुपर्ने रहेछ भन्ने अनुभूति भयो। लुम्बिनी, गौतम बुद्धको जन्मस्थल, नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन र बागलुङ जिल्लाको सबभन्दा राम्रो गाउँ तमान, सोले डाँडामा समेत तमानको चैत्राष्टमी मेला 2074को सन्दर्भमा भ्रमण गरिन्। पर्वतको झोलुङ्गे पुल, गुप्तेश्वर गुफा, पञ्चकोट धार्मिक स्थल, म्याग्दीको तातोपानी, महारानी थान, गलेश्वर मन्दिरमा समेत भ्रमण गरेकी छिन्। पुस्तक, पत्रपत्रिका मैले संकलन गरेको पढ्नुपर्ने हुन्छ भन्दा पनि उनलाई मन परेको पुस्तक आनी डोल्माको फलुको आँखामा, झमक कुमारी घिमिरेको जीवन काँडाकी फूल र सभासद शान्ता चौधरीको जीवनीले खुब प्रभावित पारेको बताउँछिन्। जीवनलाई सङ्घर्ष हो भन्न समेत रुचाउँछिन्। हिन्दी अंग्रेजी फिल्ममा खासै रुचि नराख्ने रूपक देवीले अहिलेसम्म नेपाली फिल्म सुब्बा साहेबबाट भने बढी प्रभावित भएको बताउँछिन्। छोराछोरीले हिन्दी सिरियल टिभी च्यानल, छोराले कार्टुन च्यानल हेरेको पटक्कै मन पार्दिनन्। समाचारमूलक, ज्ञानवर्धक, जानकारीमूलक, शिक्षामूलक र अनुसन्धानमूलक टिभी कार्यक्रम हेर्न छोराछोरीलाई अर्थ लाउँछिन्। तर हाम्रा मात्र छोरीछोरीले हो कि अरूका पनि हुन् तथा शिक्षक शिक्षिकाहरूले नसिकाए पनि टिभीमा बढी झुम्मिने र अध्ययन गर्ने समय बर्बाद गर्ने बानी पटक्कै मन पराउँदिनन्। छोराछोरीले रातिको 12 बजेसम्म टिभीमा कार्यक्रम हेरेर निन्द्रा बिगारिदिने, तर बाबु नानी यति नै समय पढीलेखी बस है भन्दा 9 बजेको समयमा नै निन्द्रा लाग्यो भनी सुत्ने बानीलाई कसरी सधार गर्ने होला भनी चिन्ता व्यक्त गर्छिन्। काया कैरन, नेपाल दर्पण र बीबीसी नेपाली सेवाको समाचारमूलक कार्यक्रम नियमित सुन्ने बानी रूपकले विकास गरेकोमा खुसी लाग्दछ। जुन शिक्षकले घरमा थप अध्ययन गर्दछ त्यस शिक्षकको विषयमा विद्यार्थी चलाख, बढी जिज्ञासु र डिबेटेबल हुन्छन्। तिमी शिक्षिका भएकोले एमएड पास गर्ने र विषयवस्तुलाई विश्लेषण गरी सिकाइलाई प्रभावकारी बनाउँदै लोकसेवा आयोगबाट विद्यालय निरीक्षक, प्राविधिक सहायक पदमा प्रतिस्पर्धा गर्न सकिन्छ भनी उत्प्रेरणा गर्दा पनि मैले सफलता पाउन सकेको छैन। लोकसेवा आयोगको खरिदार, नायब सुब्बाको परीक्षामा सहभागिता रह्यो, तर सफलता हात लागेन। रूपक देवीलाई भाषण गर्ने कलाको विकास गराउन सकिएन। लेखन सिपलाई निरन्तरता दिई आफ्ना दृष्टिकोण, विचार, राय प्रस्फुटन गराउन सकिएन। मलाई मनपर्ने किताब फलाना हो, किनेर ल्याइदिनुहोस् है भन्ने बनाउन पनि सकिनन्। ल सिङ्गापुर, मलेसिया, बाली, इन्डोनेसिया, थाइल्याण्डको भ्रमण प्याकेज रहेछ, जसोतसो व्यवस्थापन गरेर जाउँ भन्दा पनि सहमत गराउन सकिनन्। फुर्सद र बिदाको दिनमा मगर जातिले परम्परागत रूपमा बनाउँदै आएको रक्सी बनाउने, आलु लगाउने, कोदो रोप्ने, मकै लगाउने नियमित कृषिमा पनि लगाव रहिरहेको छ। दिनचर्याको ख्यालख्यालैमा हाँसी हाँसी सासू ससुराको प्यारी बुहारी हुन शिक्षिकालाई सिकाउनु पर्दैन होला भन्छु म त। सहकारी संघ संस्थाहरूमा सेयर सदस्यको आबद्ध भए पनि नेतृत्व लिनमा पछाडि नै रहेकी छिन्। फुर्सदमा भेटघाट गर्ने, नयाँ नयाँ कार्यक्रमहरूमा सहभागी हुने, सफल नेत्री पहिलासँग सम्पर्क बढाउने, विचार विमर्श गर्ने, अध्ययन संस्कृतिलाई बढावा दिने, स्वास्थ्य र शिक्षा सम्बन्धी सिकेका तथा बुझेका अनुभवलाई लिपिबद्ध गर्ने कार्यमा पछाडि परिन् कि जस्तो लाग्दछ। विद्या चापागाईले सञ्चालन गरेको हेर्ने कथा, सुमन खरेलको कान्तिपुर टेलिभिजनको सुमनसँग, कान्तिपुर टेलिभिजनको रिमा विश्वकर्मा र मनोज पाण्डेको मनी टक, समकोड टिभी कार्यक्रम साझा सवाल, एली न्युज टेलिभिजनको निमा काप्लेको सशक्ति कार्यक्रम, विजय कुमारको दिशानिर्देश कार्यक्रम र दिलभूषण पाठकको टक टु सो कार्यक्रम र धौलागिरी एफएम सुन्ने बानीको विकास भएकोले सो सुन्ने र हेर्ने चासोका साथ गर्छिन्। थुप्रै इतिहासकार, दार्शनिक, राजनीतिज्ञ।